यतिखेर दृश्यमा देखिराख्नु भएको छ तपाईँहरूले मन बिनाको धन फिल्मको सुमुहुर्त कार्यक्रम। काठमाडौँको कोटेश्वर स्थित महादेव स्थानमा यो फिल्मको शुभ मुहुर्त समारोह भइरहेको छ।
मन बिनाको धन मुहुर्त सर्ट टेक वान।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
कस्तो है यो मैले रेयर देख्छु के फिल्मको हिरोइनलाई नै कुरेनन् मुहुर्त सर्टको लागि।
भगवान्भन्दा ठुलो त म होइन नि त, भगवान् सबै सेटअप लगाइसके पछाडि त पूजा त स्टार्ट गरेको राम्रो हो नि।
यो बिग्रेका बच्चाहरूलाई सही लाइनमा ल्याउने काम गर्छु म।
हजुर, फिल्म लाइनमा नि तपाईँले कोही कलाकारहरूलाई सही लाइनमा ल्याउनु हो कुनै दिन कुनै समय कसैलाई गाइड गर्नु हो?
धेरैलाई गरियो नि, त्यो एप्रिसिएट गर्दैनन्, भिन्दै कुरा हो, ठुल्ठुला कुरा गर्छन् अचेल।
मलाई जहिले पनि डर लाग्छ, ढिला भयो कि त मेरो मुटु भ्याट भ्याट भइहाल्छ, मलाई डर नै लाग्छ।
क्ल्याप समाइराख्दा कस्तो फिल भइरहेछ तपाईँलाई?
एकदमै ठुलो, यो नसोचेको जस्तो भयो, किनभने यसरी चलचित्रमा सङ्गीत गर्छु भन्ने थियो, तर फिल्मै बनाउँछु, डिरेक्टरै हुन्छु भन्ने त्यस्तो कहिले पनि सोचेको थिएन। भगवान्को कृपा हुँदो रहेछ।
बा तपाईँको सोच तपाईँको खोज थियो नि त अशोक दर्जी, होइन खास भन्ने हो नि त।
हजुर हजुर,
ल यसरी नै तिमी चाहिँ आफ्नो अगाडि बढ, तिमीलाई मेरो धेरै धेरै आशीर्वाद छ है भाइ।
हजुरको आशीर्वाद सधैँ लागिरहोस्।
कट।
यतिखेर दृश्यमा देखिराख्नु भएको छ तपाईँहरूले मन बिनाको धन फिल्मको सुमुहुर्त कार्यक्रम। काठमाडौँको कोटेश्वर स्थित महादेव स्थानमा यो फिल्मको शुभ मुहुर्त समारोह भइरहेको छ र यो फिल्मलाई बनाउँदै हुनुहुन्छ गायक टङ्क बुढाथोकीले, जसले यही फिल्मबाट फिल्म निर्देशकको रूपमा डेब्यू पनि गर्दै हुनुहुन्छ। उहाँको लोकप्रिय गीत मन बिनाको धन अब फिल्मको रूपमा आउने भएको छ र यो मुहुर्त समारोहमा हामी छौँ।
मन बिनाको धन मुहुर्त सर्ट टेक वान।
एक्सन।
बुवा अशोक दर्जी भन्नु न मलाई, अशोक दर्जी, मेरो नाम अशोक दर्जी।
ल यसरी नै तिमी चाहिँ आफ्नो अगाडि बढ, तिमीलाई मेरो धेरै धेरै आशीर्वाद छ है भाइ।
हजुरको आशीर्वाद सधैँ लागिरहोस्।
कट।
ओम शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदा सर्वशत्रु विनाशाय दीपज्योतिर्नमस्तुते। ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
र यहाँलाई जानकारी गराउँ, फिल्ममा नवकलाकारहरू थुप्रै हुनुहुन्छ र आजैबाट यो फिल्मको सुटिङ पनि औपचारिक रूपमा सुरु हुँदैछ। काठमाडौँमा केही दिनको सुटिङ र काठमाडौँ बाहिर यसको 50% सुटिङ करिब करिब हुने जानकारी मैले प्राप्त गरेको छु।
ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
क्ल्यापलाई पनि पूजा गर्नुहोस्, क्ल्यापलाई पूजा गर्नु,
ओम जीर्णेन जीर्णमाइदन्तु देवास्थाने धर्माणि
पहिला क्यामेरा पूजा गर्नु।
र यहाँलाई जानकारी गराउँ, यो मुहुर्त समारोहमा, यो मुहुर्त सर्टमा नीता ढुङ्गानाको उपस्थिति भने अहिलेसम्म देखिएको छैन। उहाँ सायद बाटोमै हुनुहुन्छ होला र उहाँ आए पश्चात उहाँका दृश्यहरू हामी देखाउनेछौँ। यद्यपि सरोज खनाल लगायतको टिमले यो फिल्मको मुहुर्त समारोहमा आफ्नो नित्यकर्महरू गरिराख्नु भएको छ, पूजाआजा गरिराख्नु भएको छ।
ओम गन्धद्वारा दुरादर्शा नित्यपुष्टाञ्जलि ईश्वरीं सर्वभूतानां तां भूपौरमश्रियम्। ओम श्री सत्यलक्ष्मी सप्तम्या बहोरात्रि पार्श्वे नक्षत्राणि रूपमश्विनो व्यक्तम् ईशन्निखाडा मुम्बैखाड सर्वलोकं मैखाड। ओम श्री सत्यलक्ष्मी सप्तम्या बहोरात्रि पार्श्वे नक्षत्राणि रूपमश्विनो व्यक्तम् ईशन्निखाडा मुम्बैखाड सर्वलोकं मैखाड।
अन टाइम यो फिल्मको आज मुहुर्त भएको छ। आज न मिडियालाई धेरै कुरियो न फिल्म स्वयं फिल्मको हिरोइनलाई कुरियो। आज हिरोइनलाई समेत नकुरिकन टिमले आफ्नो शुभ साइत गरेको छ। यद्यपि हिरोइन आउँदै हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ।
ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देवः।
धुप घुमाए पनि हुन्छ सबैले।
ओम श्री सत्यलक्ष्मी सप्तम्या बहोरात्रि पार्श्वे नक्षत्राणि रूपमश्विनो व्यक्तं ऐशन्निखाडा मुम्बैखाड सर्वलोकं मैखाड। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम चन्द्रमा मनसो
सब तपाईँको जिम्मा है, कार्यक्रम तपाईँलाई थाहा छँदैछ होइन?
प्राणसमुखादग्निर्जातः कृष्णदेव समुद्रापुनः सूत्रात् कालमुखावकल्पयन्।
सब तपाईँलाई थाहा छ है।
ओम श्री सत्यलक्ष्मी सप्तम्या बहोरात्रि पार्श्वे नक्षत्राणि रूपमश्विनो व्यक्तं ऐशन्निखाडा मुम्बैखाड सर्वलोकं मैखाड। हरि ओम सहस्रशीर्षा पुरुषः सहस्राक्ष सहस्रपादाक्षरभूमिं सर्वदशाङ्गुलं पुरुष एव।
सर्वं
अबदेखि यहाँ क्युआर कोड पनि राख्नुपर्ने भयो क्या यहाँ, होइन?
पैसै हुँदैन अहिले, बोकेर ल्याएर छु।
अझै डिओपी हाम्रो सौरभ लामा छ, याद गर्नुहोस् है अबदेखि।
भनेको छु भाइहरूलाई।
र यो मुहुर्त समारोहमा टङ्क बुढाथोकीलाई घेर्नु भएको छ सम्पूर्ण दर्शकले। ओहो, बधाई छ तपाईँलाई।
Thank you so much.
हजुर, यो गीत जस्तै फिल्म पनि एकदम धेरै ब्लकबस्टर भइदियो।
हस्, thank you so much.
युट्युबमा कति छ यो मन विनाको धन गीत?
69 M कि कति छ मैले कति छ?
हजुर, कति छ होला तपाईँलाई थाहा छैन। हो, यसै गरी थाहा नहुने गरी, गन्न नसकिने गरी उहाँको फिल्मले व्यापार गरोस्, हामी शुभकामना दिन चाहन्छौँ तपाईँलाई। र यो तपाईँको कति वर्षदेखिको सपना, यो गीत आएपछि नै बनेको होला यो फिल्म बनाउने चाहना, होइन?
Thank you so much. हजुर हजुर,
के होला भनिदिनु होला डिटेलमा।
2019देखि म प्लानमा थिएँ।
हजुर
यो चाहिँ ओम अग्रवाल दाइ र मैले चाहिँ 19मै फोटो हालेको थियौँ कि हामी मन बिना गर्दैछौँ भनेर।
हजुर,
आज 25सम्म आइपुग्दाखेरि अरू धेरै कुराहरू सिक्ने मौका, बुझ्ने मौका पाइयो, कथाहरूलाई पनि अलिकति फरक र समाज सुहाउँदो बनाउने मौका पाएँ। लगभग 7-8 वर्ष भइसक्यो जस्तो।
यो क्ल्याप समाइराख्दा कस्तो फिल भइरहेछ तपाईँलाई?
एकदमै ठुलो, यो नसोचेको जस्तो भयो, किनभने यसरी चलचित्रमा सङ्गीत गर्छु भन्ने थियो, तर फिल्मै बनाउँछु, डिरेक्टरै हुन्छु भन्ने त्यस्तो कहिले पनि सोचेको थिएन। भगवान्को कृपा हुँदो रहेछ मेहनत गर्दा।
ओके, र यता छेउमा देख्न सक्नुहुन्छ म जत्रै जत्रै हुन लागिसक्नुभयो अशोक दर्जी। अलिकति गीत गाइदिनु न।
मन बिनाको धन ठुलो कि धन बिनाको मन,
आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
र दृश्यमा देख्न सक्नुहुन्छ टिम हुनुहुन्छ उहाँको, र टिम चिनाउन चाहन्छु म, निर्देशकजीले मलाई सहयोग गर्नुहोला। टिम हुनुहुन्छ बिना राउत हुनुहुन्छ, यो फिल्मबाट डेब्यू गर्दै हुनुहुन्छ, उहाँलाई पनि एकदम हामी स्वागत गर्न चाहन्छौँ नेपाली फिल्म इन्डस्ट्रीमा। निकै नै लोकप्रिय मोडल हुनुहुन्छ। त्यसै गरी रमेश विश्वकर्मा हुनुहुन्छ हामीसँग, तपाईँलाई पनि धेरै धेरै स्वागत छ। निकै नै ह्यान्डसम हुनुहुन्छ, कहाँबाट खोज्नुभयो तपाईँले उहाँलाई?
ओके, ह्यान्डसम मान्छेहरू खोज्नु पर्दैन रहेछ, भेटिने रहेछ, मैले यहाँ देखिरहेको छु।
हजुर हजुर, बिनाजीलाई चाहिँ कसरी सोच्नुभयो कि यो फिल्मबाट डेब्यू गरौँ भनेर?
बिना त म्युजिक भिडियोमा पनि मैले नै इन्ट्री गराएको थिएँ होइन।
हजुर
सो अब चलचित्र गरिरहँदाखेरि मैले ल्याएको बहिनीलाई मैले नै काम गराएन, अरू कसले गराउँछ भन्ने लागेर मैले यसमा चाहिँ
हजुर, अशोकजीले पनि खेल्दै हुनुहुन्छ, यो पनि जानकारी दिनु।
अशोक त मेन भइहाले, मन विनाको धन ठुलो टाइटल छ भनेपछि अशोक त मेन हुने भइ नै हाले।
हजुर हजुर, यसो तपाईँको छोरा पनि खेल्दै हुनुहुन्छ, आइदिनु होला, कता हुनुहुन्छ?
एआर पनि छन्, चकचके अनि हाम्रो बाबुहरू पनि छन्, हाम्रो बाबु बाल कलाकारहरूमा बाबु छन्, एआर यहाँ छन्, अर्को बाबुहरू छन्,
ल चिन्जान गराउनु होला, ल चिन्जान गराउनु होला। हजुर, एकछिन एकदम एकदम श्रृङ्खलाबद्ध रूपमा चिनाउनु होला, यताबाट जानु होला।
बाबु बाबु हाम्रो बाबु एआर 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 बाल कलाकारमा
यता एकछिन कलाकारलाई स्पेस दिनु होला, प्रड्युसरज्यूहरू, हामी आउँछौँ तपाईँहरूसँग। हजुर
साम्राज्ञी थापा हुनुहुन्छ बाल कलाकारमा।
हजुर, फेमस बाबु के छ त?
यो त एकदमै फेमस बाबु, बाबु पराजुली।
म ठिक छु।
ठिक छ
हजुर।
होइन?
त्यो त एआर भइहाले होइन।
अनि हजुर हजुर
यतापट्टि हाम्रो अरू बाबु छन्, अर्को हाम्रो बाबु छन्, बच्चा छन्, अरू पनि धेरै बाल कलाकारहरू धेरैजना हुनुहुन्छ, आउनु भएको छैन होइन।
हजुर हजुर
सो यता पनि हुनुहुन्छ, सबैजना धेरैजना छौँ।
हजुर, आमामा धेरै एकदम जम्मो टोली रहेछ है।
हजुर, अब सिनियर टिममा हाम्रो सरोज दाई, बुद्धि तामाङ दाई, निता ढुङ्गानाजी होइन, बुवा सन्तोष पन्त, रमा थपलिया आमा, रमेश बुढाथोकी लगायतका अरू धेरै फेरि अरू सिनियर कलाकारहरू पनि हामीसँग हुनुहुन्छ।
हजुर, जस तपाईँलाई सम्पूर्णले साथ दिनुभएको छ। हजुर, तपाईँको प्रड्युसर टिम पनि हुनुहुन्छ। हजुर, बा कति लगानी गर्दै हुनुहुन्छ तपाईँहरूले?
त्यो चाहिँ नभनिहाल मैले हजुर, नभन मलाई।
हजुर, किन नभनौँ?
होइन, मैले नभन्नु भनेको छु।
हजुर हजुर हजुर, यता प्रड्युसर दिदीले भनिदिनुहोस् न त, तपाईँ कति लगानी गर्दै
यता निर्माता दिदी यता हुनुहुन्छ, भन्न मिल्दैन
अब त्यो नभनौँ, फिल्म नसकेसम्म लगानी नै लगानी हो।
हुनुहुन्छ? हजुर, तपाईँलाई गुड लक लागोस्, किनभने यो एकदमै राम्रो गीतमाथि यो टाइटल तानिएको छ र सब्जेक्ट पनि त्यस्तै होला भन्ने हामीले अपेक्षा गरेका छौँ।
Thank you so much.
हजुर, र पछाडि हुनुहुन्छ बिनाजी। हजुर हजुर हजुर,
नमस्ते, म विजया पाण्डे, म पनि उहाँसँगै जुडिरहेको छु, एकदम खुसी लागिरहेछ।
ए तपाईँ पनि प्रड्युसर टिममा हुनुहुन्छ?
हजुर।
हजुर, जम्मो टिम पो छ त।
टिम पनि जम्बो टिम छ हामी कलाकार।
आमामामामामा, तपाईँले त साह्रै अर्को फिल्म पनि आजै एनाउन्स गर्नुपर्छ कि क्या हो है?
अब दिदीहरूलाई आज मैले खुसी पार्न सकेँ, यो माहौलले राम्रो होइन प्रेजेन्स दियो भने दिदीहरू पक्कै पनि अर्को एनाउन्स फेरि गरिहालौँ भन्नुहुनेछ।
हजुर हजुर हजुर, तपाईँले अलिकति मलाई साइड दिनु होला थोरै, अब उहाँहरूको पनि कुरा सुनौँ होइन।
हजुर,
बिनाजी, फिल्म खेल्ने सपना कहिलेदेखिको थियो तपाईँको?
बच्चैदेखि थियो।
बच्चैदेखि थियो।
बच्चैदेखि त भन्न मिलेन, अब जुन बेलाबाट म इन्डस्ट्रीमा यहाँ इन्ट्री गरेँ त्यहाँबाट चाहिँ।
हजुर हजुर, अहिले जस्तो उहाँले चाहिँ टङ्कजीले चाहिँ फिल्मको अफर गरिराख्दाखेरि कस्तो लागेको थियो तपाईँलाई?
एकदमै खुसी लागेको थियो, किनभने मुभी भनेको एउटा ड्रिम हो मेरो लागि, अरूहरूको लागि पनि अब हुन्छ नि, मुभी खेल्न पाउँदा एकदमै खुसी लाग्छ नि त। अनि फर्स्ट म्युजिक भिडियो पनि उहाँकै गर्न पाएको थिएँ, अनि मुभी पनि उहाँकै गर्न पाउँदा चाहिँ एकदमै खुसी लागेको छ।
हजुर, यो वर्ष त तपाईँका थुप्रै हिट गीतहरू पनि आए कि होइन? यस वर्ष त तपाईँलाई गुड लकै गुड लक पो रहेछ त।
यो वर्ष एकदमै राम्रो छ मेरो लागि।
हजुर, हस्, तपाईँको पनि थोरै हाम्रो दर्शकहरूमा आज परिचय दिनु होला।
मेरो नाम रमेश विश्वकर्मा। अब मेरो पनि यो फर्स्ट मुभी हो, यो मुभीबाट डेब्यू गर्दैछु, नायकको रूपमा डेब्यू गर्दैछु। अब हेरौँ, सबैजनाले सपोर्ट गर्नु होला, माया गर्नु होला।
हस्, तपाईँ एकदम हेर्दाखेरि ह्यान्डसम, टल होइन, सम्पूर्ण चिजले तपाईँ पोख्त देखिनु भएको छ, अभिनय पनि राम्रो होस् होइन।
फर्स्ट फिल्म हो।
तपाईँलाई नेपाली फिल्म इन्डस्ट्रीमा हार्दिक स्वागत छ। हजुर, ए तपाईँको मम्मी हुनुहुन्छ।
धन्यवाद।
हजुर, तपाईँलाई पनि बधाई छ, छोरा त हिरो पो बन्नुभयो त।
हजुर।
हजुर, पनि बधाई छ, धन्यवाद।
हजुर, हिरो बन्छु भनेर कतिको दुःख दिनुहुन्थ्यो पहिला?
अह, दुःख दिँदैन मेरो छोराले कहिले नि।
दिनु हुँदैन। हस्, सबैको मनमा बस्न सक्नुहोस्, शुभकामना छ। निता ढुङ्गाना र शिवम अधिकारी हुनुहुन्छ, बधाई छ तपाईँहरूलाई।
हजुर धन्यवाद,
एउटा राम्रो सब्जेक्टमा जस्तो लाग्यो मलाई होइन, नाम सुन्दाखेरि हिट गीतको लाइन हो नि त, धेरै धेरै बधाई छ।
एकदमै धन्यवाद। र सब्जेक्टको हिसाबले भन्नुपर्दाखेरि चाहिँ मेरो करियरमा पनि मैले जतिवटा मुभीहरू गरेँ त्यो मध्ये औँलामा अटाउने पनि पर्छ।
हजुर, शिवम अधिकारी सयौँ फिल्मका स्क्रिप्ट राइटर उहाँ हुनुहुन्छ, अहिलेसम्म अनवरत रूपमा काम गरिराख्नु भएको छ। र निता ढुङ्गाना हेर्नु न टक्कसँगले तिल्लरी लाएर आउनु भएको छ होइन।
धन्यवाद।
कस्तो है यो मैले रेयर देख्छु के, फिल्मको हिरोइनलाई नै कुरेनन् मुहुर्त सर्टको लागि।
है
होइन, आउँदा आउँदै तपाईँ किर्तिपुर बस्नुहुन्छ, त्यो माथि पनि त्यो पारी ठाउँमा होइन, कति टाढा ठाउँमा होइन, होइन मैले बुझेको छु है।
कहाँ डाँडाबाट हो नि, बुझ्नु पर्यो, बुझ्ने मान्छेलाई थाहा छ।
त्यो चाहिँ यस्तो भयो है, नकुरेको भन्दा पनि अब क्यामेराहरू एकदम स्ट्यान्ड बाई बसिरहेको थियो अनि धेरै समय होल्ड भयो होइन।
होइन होइन, नकुरेकै राम्रो, किनभने
हजुर
अनि होल्ड भएको कारणले गर्दा।
भगवान्भन्दा ठुलो त म होइन नि त।
हो,
भगवान् सबै सेटअप लगाइसके पछाडि त पूजा त स्टार्ट गरेको राम्रो हो नि, मलाई खुसी नै लाग्यो।
बिहान कस्तो उठेर होइन हिँड्न कतिको गाह्रो हुन्छ कि बिहानै के, त्यही माथि मुहुर्त भनेको छ होइन।
एक त बुहारी मान्छे होइन, बिहान उठेर पूजा नगरिकन आफूलाई हिँड्न मन लाग्दैन, नुहाई धुवाई पूजा गरेर यसो गरेर उसो गरेर के के गर्दै अलमल भइन्छ। टाइममै बसेको हो, तर लाइट यति रहेछ कि किर्तिपुरदेखि यहाँसम्म हाइवेसम्म आउँदाखेरि टाइम लाग्यो, एकदमै हतार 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 भएर एक दुईचोटि फोन पनि उठाइनँ मैले त, पुगेकै छैन भन्ने हिसाबले।
हो, डर हुन्छ कि हुँदैन त्यति बेला त्यो बाटोदेखि यहाँ ठाउँसम्म आइपुग्दाखेरिसम्म?
मलाई जहिले पनि डर लाग्छ, ढिला भयो कि त मेरो मुटु भ्याट भ्याट भइहाल्छ, मलाई डर नै लाग्छ।
हो,
जहाँ जाँदा होस् ढिला, म सकेसम्म कसैलाई नकुराउ भन्ने क्यारेक्टरको मान्छे, कुराउनु परेपछि मलाई डर लाग्छ।
डर नै लाग्छ। तर पनि मुहुर्त सर्ट नै छुट्यो क्या है, विडम्बना चाहिँ।
ठिकै छ अब।
तपाईँलाई कुनै डाइलग प्रिपरेसन गराउनु भएको थियो यो गर्नु भनेर?
छैन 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 छैन, त्यस्तो केही पनि थिएन, ठिकै भयो, गर्नुभयो होला नि, डाइलग भन्नुभयो होला सबैले।
त्यस्तो गराउनु भएको थिएन? हजुर हजुर, जस्तो नि पछिल्लो टाइम तपाईँहरूले फिल्म पनि बनाउनु भयो रसदीर्घ होइन, एउटा ठुलो क्यानभासमा बनाउनु भएको थियो, फिल्मले एक हिसाबको सफलता प्राप्त गरेकै हो होइन, त्यस्तो प्रेसरका बावजुद पनि अन्य फिल्मको होइन। जस्तो अब त प्रड्युसर पनि हुनुभयो, त्यस्तो ठुलो क्यानभासमा गर्नुभएको छ, बाहिर बाहिरबाट पनि अफर आएको थियो होला नि, यही फिल्म चाहिँ किन रोज्नुभयो त?
यही फिल्म रोज्नुको कारण भनेकै फिल्मको स्टोरी हो है। कस्तो लाग्दो रहेछ, पहिला चाहिँ के सोचिन्थ्यो भने क्यारेक्टर हेरिन्थ्यो क्या आफ्नो, कस्तो खालको क्यारेक्टर छ, के छ, कसो छ भन्ने थियो। क्यारेक्टर मन परेन भने गरिन्थेन। तर यो फिल्म रोज्नुको कारण भनेको फिल्मको स्टोरीले गर्दाखेरि र टङ्कजीको ब्याकग्राउन्ड होइन, उहाँले यो इन्डस्ट्रीप्रति धेरै समय खेर फालिसक्नु भएको छ नि त, उहाँलाई थाहा छ फिल्म के हो, फिल्म इन्डस्ट्री के हो भन्ने कुरा भिज्नु भएको छ जस्तो लाग्छ। हिट हिट गीत दिनुभएको मान्छे, उहाँले आफूले डाइरेक्सन गर्छु भनिसके पछाडि एक किसिमको विश्वास पनि लाग्यो। र साथसाथै अब सबै टिम राम्रो हुनुहुन्छ, सिनेमाटोग्राफरदेखि लिएर स्क्रिप्टदेखि लिएर सबै चिज राम्रो भएर चाहिँ ओके ठिक छ, अब यो बिचमा रसोदीर्घ 2 सुटिङ हुनुभन्दा अगाडि यो फिल्म गरौँ न त भनेर साइन गरे हो।
ए भनेपछि रसदीर्घ 2 पनि आउँदैछ, वाह, अलिकति नयाँ एक्सक्लुसिभ कुरा आज निताजीले गर्नुभएको छ, रसदीर्घ 2 आउँदैछ र
हजुर हजुर, रसोदीर्घ 2 हामीले स्क्रिप्टको लागि अब रेडी गर्न लागेको छौँ होइन। र साथसाथै यसपालि चाहिँ हामीलाई इन्डियाबाट पनि धेरै सपोर्ट मिल्नेवालामा छ सुटकै लागि, किनभने हामीले जुन फर्म हामीले जिटिभीमा बेच्यौँ, जी नेटवर्कमा बेच्यौँ, उहाँहरूले पनि हेल्प गर्छु भन्नुभएको छ र यसपालि हामीलाई सहजै हुन्छ रसोदीर्घ 2 बनाउनको लागि।
हजुर 6 करोडमा फिल्म बनाएँ भनेर भन्नुभएको थियो होइन, खासमा कति कमाउनु हो यसपालि भन्न मिल्छ? सापट्टि माग्दिनँ म।
अब एउटा सायद आध्यात्मिक भएर पनि होला, भगवान्प्रति विश्वास भएर पनि होला, मेहनत भन्दा पनि म भाग्यलाई चाहिँ विश्वास गर्छु क्या होइन। मेहनत सबैले गर्नुहुन्छ तर भाग्य सबैको खुल्दैन नि त। यो चिज मलाई भगवान्ले साथ दिनुभएको छ। मेरो लगानी चाहिँ इन्डियाबाटै मैले उठाएको हो, जी नेटवर्कलाई नै मैले बेचेर मेरो लगानी सेफ छ भनिसके पछाडि नेपालमा भएको हजुरको रिलिजको सबै बिजनेस होइन, बक्स अफिस अनि वर्ल्ड वाइज बेचेको यो सबै नै नाफा नै भयो मेरो लागि।
ओके,
र अझै हिन्दी थिएटरमा त चल्न बाँकी नै छ साउथमा।
बाँकी नै छ। जस्तो नि हरिहरजीले चाहिँ यो प्रोजेक्ट गर नगर भनेर केही हस्तक्षेप गर्नुभयो कि भएन, सुझाव दिनुभयो भएन होइन? अब घरभित्रकै हामीले यस्तो राम्रो फिल्म बनाइरहेको छौँ, किन तिमी अरू ब्यानरमा गर्छौ?
नै मैले स्क्रिप्ट नसुनुन्जेल नदेखाउन्जेल मैले त श्रीमानलाई लगेर देखाउँछु नि, उहाँले नहेरिकन त कहाँ कस्तो हुनुहुन्छ होइन, अनि देखाउँछु म त कस्तो हो के हो कता हो त सोध्नुहुन्छ नि त फेरि।
ए हो, कस्तो हुनुहुन्छ, कस्तो हुनुहुन्छ सुनौँ न। हजुर हजुर।
अनि स्क्रिप्ट कस्तो हो भन्नुहुन्छ। अब किनभने रसोदीर्घ 2 नै डाइरेक्ट गर्ने भन्ने कुरा थियो, अनि स्क्रिप्ट उहाँले दिइसके पछाडि मैले दिएँ, अनि ल ठिक छ यो अझै करेक्सन हुन बाँकी छ भनेर सोध्नु भएको थियो मलाई। करेक्सन हुन अझै बाँकी नै छ भनेर भने मैले। अनि उहाँले पढिसके पछाडि गर गर कि नगरौँ के गरौँ भनेर मैले मन चोरेँ। अनि होइन होइन गर, आएको काम त गर्नुपर्छ, तर राम्रो छ यो, टङ्कजीले राम्रै बनाउनुहुन्छ, राम्रो हुन्छ यो फिल्म गर्दाखेरि भनेर भन्नुभयो, सल्लाह दिनुभएको।
ओके, हामी यो एकदम शुभ ठाउँमा छौँ, मन्दिरमा छौँ होइन। दर्शकहरूको चाहना पनि अब यत्रो वर्ष भइसक्यो विवाह भएको होइन, खोइ त हनी जोडीको चाहिँ होइन नयाँ केही प्रसाद हुन्छ नि त दर्शकहरूका लागि, के आउन सक्छ, कहिले होला त शुभ न्युज भन्ने पनि ज्यादा चासो छ क्या, किन विवाह पश्चात सन्तानको खोजी हुन्छ नि त होइन।
हो
अब फिल्मका फिल्म गरिराख्ने हो कि त्यता फ्यामिली प्लानिङमा पनि जाने हो कि होइन, के छ घर सल्लाह के छ?
जाने, अब प्लानिङमा जानु पर्यो, किन नजाने, किनभने नारी तब पूर्ण हुन्छ जब आफ्नो सन्तान जन्मिन्छ भन्छ नि। मलाई त्यो पूर्ण हुन एकदमै मन छ। मलाई लाग्छ रसो दीर्घ सँगसँगै अर्को एउटा सरप्राइज पनि आउँछ होला सायद त्यही टाइममा सँगसँगै।
हस्, thank you very much, thank you, thank you.
हजुर, thank you.
र यसै गरी हुनुहुन्छ हामीसँग अभिनेता सरोज खनाल, अभिनयका किङ भन्न पनि चाहन्छु म, होइन?
हजुर,
अनवरत रूपमा बिचमा केही वर्ष अमेरिकामा बस्नुभयो, तर पनि यो फिल्म इन्डस्ट्रीले उहाँलाई यसरी तान्यो, यसरी तान्यो कि त्यो ग्राभिटीले के तान्छ माथि आकाशमा भएको चिजलाई,
सही।
स्याउ खस्योभन्दा ज्यादा स्पिडमा तपाईँ जमिनमा झरे जसरी अमेरिकाबाट फेरि नेपाल झर्नुभयो र अनवरत रूपमा प्रेम गीत पछि
अमेरिकादेखि नेपाल नाइ नबन्नु ल 2 देखि हो, त्यसपछि प्रेम गीत हो।
नाइनौँ ल दुईदेखि प्रेम गीत क्री कति कति फिल्म त
पहिलाभन्दा धेरै खेलेँ।
पहिलाभन्दा धेरै है।
हजुर, त्यही हो। अब यो पेसामा लागेपछि त्यो अभिनयको किडा भन्छ नि, त्यसले टोकेपछि कसैले रोक्न सक्दैन रहेछ हामी कलाकारहरूलाई।
हजुर हजुर
Thanks God कि नेपाली प्रड्युसर, नेपाली दर्शकहरूले काम दिइराख्नु भएको छ, दर्शकहरूले रुचाइदिइराख्नु भएको छ, तपाईँहरूले कभरेज गरिदिइराख्नु भएको छ, सबैप्रति आभारी छु।
हजुर हजुर हजुर। तपाईँ त निर्देशक पनि बन्नुभयो पछिल्लो वर्ष होइन, कलाकारिता यात्रा पनि सुरु चलिरहेको छ होइन।
हजुर,
निर्देशक भएपछि झन् लोभ लाग्छ अरे क्या निर्देशनप्रति।
हो,
तपाईँ यसरी हरेक फिल्ममा तपाईँको नामहरू हामी देख्छौँ होइन, के छ निर्देशनको यात्रा चाहिँ?
स्क्रिप्ट लगभग तयार भयो, सम्भवतः वैशाखमा हामी फ्लोरमा जान्छौँ।
कुन फिल्म गर्दै हुनुहुन्छ तपाईँले?
फिल्मको नाउँ चाहिँ नि अब बगानले अलिकति चर्चा पायो होइन, त्यसैको नाउँ नै बजाउने हिसाबले बगान 2 नै, स्टोरी लाइन पनि झन् झनै, कास्टिङ पनि उस्तै उस्तै हो, त्यसले गर्दाखेरि बगान 2 नै आउँछ होला।
हजुर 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 हजुर। तपाईँलाई नि विशेष विशेष प्रकृतिको चरित्रमा आजकल देखिन थालेको छ होइन, यो मन बिनाको धनमा चाहिँ कस्तो भूमिकामा देख्न सकिन्छ?
हजुर, म अशोक र
हजुर, एआरजीलाई।
एआरजेलाई चाहिँ नि पढाउने प्रोफेसर हुँ त्यो स्कुलको।
हजुर
यो बिग्रेका बच्चाहरूलाई सही लाइनमा ल्याउने काम गर्छु म।
हजुर। फिल्म लाइनमा नि तपाईँले कोही कलाकारहरूलाई सही लाइनमा ल्याउनु हो कुनै दिन, कुनै समय कसैलाई गाइड गर्नु हो?
धेरैलाई गरियो नि, त्यो एप्रिसिएट गर्दैनन्, भिन्दै कुरा हो, ठुल्ठुला कुरा गर्छन् अचेल, तर धेरैलाई सजेस्ट चाहिँ नि गरेको थिएँ, धेरैले गरे, धेरैले गरे।
हजुर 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 हजुर। ठुला कुरा चाहिँ कसले गरे? धेरैले गरे। हजुर, अलिकति थोरै तपाईँको फ्ल्यासब्याकमा जान चाहन्छु ल। सरोज खनाल कसरी नेपाली फिल्म इन्डस्ट्रीको हिरो बन्नुभयो?
यो एउटा एक्सिडेन्ट हो, म एक्टर हुनु नै एउटा एक्सिडेन्ट हो होइन।
हजुर।
जसरी म अमेरिका जानु एउटा एक्सिडेन्ट थियो, त्यस्तै त्यस्तै हो। म जस्तो मान्छे तपाईँहरूले देख्नु भएन मलाई मेरो सुरुवाती दिनको म कस्तो थिएँ भनेर। म आफैलाई लाग्थेन कि म कुनै दिन हिरो हुन्छु होला नेपाली सिनेमाको भनेर, तर अनुहार मात्रै अथवा फिजिकल एपिरियन्स मात्रै माने हुँदैन रहेछ, चाहिने रहेछ अभिनय। अभिनय गरेर जित्न सक्यो भनेदेखि म जस्तो मान्छे पनि हिरो हुन्छ।
त्यही त, कसरी आउनुभयो क्या? कसरी एक्सिडेन्ट त कस्तो गुड एक्सिडेन्ट, यस्तो एक्सिडेन्ट त भइरहोस् न जिन्दगीमा हरेक मान्छेको।
होइन, म कलाकारिता चाहिँ एकदम मन पराउने मान्छे, सिनेमा एकदमै हेर्थेँ, नाटकहरू हेर्थेँ, अनि त्यो सायद मलाई मेरो डेस्टिनी यही रहेछ। म आइएससी पढ्दाखेरि एउटा जब पनि गर्थेँ होइन, किनभने म घरको केही पनि खान्न भनेर निस्केको मान्छे। अब काठमाडौँमा बसेर डेरामा बसेर खाएर कलेज पढ्नलाई त मैले काम गर्नु पर्थ्यो। अनि त्यहाँ एकजना त्यति बेलाको एकदमै चर्चित हास्य कलाकार मदन दाई, हरिदाई पछि उहाँको नाउँ आउँथ्यो, खेम शर्मा, उहाँ पनि जब खोज्न आउनुभयो। अनि मैले अरू सबै एप्लिकेसन फालेर, किनभने हर्ताकर्ता मै थिएँ त्यहाँ, त्यो पोस्ट मेरो त्यस्तै थियो, अनि उहाँलाई हायर गरेँ। त्यसपछि 2-4 दिन काम गर्न थालेपछि आफ्नो मनको कुरा पोखेँ, उहाँले बद्री अधिकारीलाई भेटाइदिनु भयो। अनि बद्री अधिकारी एउटा नाटक गर्दै हुनुहुन्थ्यो, भस्मासुरको नलिहाड भन्ने, त्यसमा 2 मिनटको रोल दिनुभयो। त्यहाँबाट मेरो यात्रा सुरु भयो।
है, अनि फिल्म चाहिँ
फिल्म त्यो त्यसपछि टेलिफिल्म हो। जुन दिन मैले मौन आकाश र मेरो भिडदेखि भिडसम्म आयो, अनि फिल्मको त वेरो लाग्न थाल्यो, किनभने जो दिखता है वही बिकता है भन्ने कुरा छ नि त संसारभरि।
है
अब त्यतिखेर टेलिभिजनको कारणले अलमोस्ट हरेक घरमा हरेक परिवारसँग म परिचित थिएँ। अब प्रड्युसरहरूलाई के हुन्छ भने यसलाई लियो भने हाम्रो लगानी सेक्योर हुन्छ भनेर उहाँहरूले मलाई लिन थाल्नुभयो।
है
विजय पराजय पहिलो फिल्मै ब्लकबस्टर भइदियो, त्यसपछि चलिरहेछ
चलिरहेको छ। वाह, कस्तो राम्रो एक्सिडेन्ट घटेको भयो है तपाईँको जिन्दगीमा।
चलिरहेछ। हो हो हो,
सबैको कलाकार बन्न चाहने सबैको जीवनमा यस्तो एक्सिडेन्ट भइरहेको छ।
सबै एक्सिडेन्ट त हुन्छ, तर त्यसलाई फेरि आफूले मेहनत
हजुर टोटल काउन्ट इयर गरौँ न, विजय पराजय कति सालमा रिलिज भएको छ? किनभने कति डाटाहरू त छैन क्या अझै पनि हाम्रो गुगलमा होइन।
म 47 सालमा रिलिज भएको हो। सुटिङ स्टार्टको डेट चाहिँ मेरो फर्स्ट फिल्म भए भएर मलाई कण्ठै छ, 2046 साल पुस 6 गते मैले मोरो सर्ट दिएको।
म 2046 साल चैत मसान्तमा जन्मे मान्छे।
जन्मे मान्छे तपाईँभन्दा जेठो रहेछ मेरो फिल्म।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
र शङ्ख घण्ट मादल सम्पूर्ण चिजहरू बजिरहेको छ। र टिकाराम बुढाथोकीजी पनि हुनुहुन्छ, सप्तऋषि आयुर्वेदको यता एन्टीलाइट पऱ्यो बिहान बिहानको घाम होइन। अन्तत भाइले फिल्म बनाउनु हुनुभयो है बा, तपाईँको सोच तपाईँको खोज थियो नि त अशोक दर्जी होइन, खास भन्ने हो नि त।
हजुर हो, हजुर हजुर।
आज फिल्मै बन्ने भयो, अशोकले नै फिल्म खेल्ने भयो होइन। कस्तो मोमेन्ट, कस्तो फिल गरिराख्नु भएको छ तपाईँले?
यो ग्रेट मोमेन्ट हो, किनभने यो अशोकको कुरामा, अशोक बाबुको लाइफको कुरामा चाहिँ होइन, जसरी जुन ठाउँबाट उनी आए होइन, आज एउटा चाहिँ सडकबाटै भनौँ न होइन, सडकबाट आएर चाहिँ एउटा ठुलो क्यानभासमा होइन, ठुलो पर्दामा देखिन पाउनु भनेको उसको भाग्य हो होइन। सो उसको भाग्यमा हामी पहिलेदेखि पनि जोडिएको छौँ, जहिले पनि हामीले भनेकै छौँ होइन। र अशोकको भाग्यमा चाहिँ हामी यसरी शुभ मुहुर्त गर्न पाउँदा, यसरी जोडिन पाउँदाखेरि हामी त डेफिनेटली we feel blessed, राम्रो लाग्छ।
हजुर, जब धेरै जसो मान्छेहरू प्रड्युसरको रूपमा मैले देखेँ के, धेरैले सहयोग गर्नुभएको रहेछ तपाईँको भाइलाई होइन।
हजुर हजुर हजुर
ल म पनि इन हुन्छु, म पनि इन हुन्छु भनेर तपाईँको भूमिका चाहिँ के रहन्छ त?
हजुर हजुर हजुर। होइन, म त जहिले पनि भाइको लागि, अझ यसो मेरो फ्यामिलीको लागि म गार्जेनसिप रोल मेरो फिल्म मात्रै होइन, अगाडिदेखि नै, स्कुलिङदेखि भनौँ न होइन, आज मात्रै होइन, मेरो भाइलाई, मेरो परिवारलाई चाहिँ एज अ म मेरो रोल अनुसार चाहिँ मैले जहिले पनि मार्गनिर्देशन गरि नै राखेको हुन्छु। यो फिल्ममा पनि डेफिनेटली छ, सबैको साथ टङ्कलाई मिलेको छ, त्योभन्दा खुसी त्यो राम्रो पक्ष हो।
हस्, thank you very much.
हस् हस्।
News for me, always exclusive.